नेपालबाट हुने मानव तस्करी नियन्त्रण गर्न नेपाल प्रहरीले अन्तर्राष्ट्रिय स्तरमै पहल थालेको छ। माघ 5 गतेदेखि काठमाडौँमा हुन लागेको इन्टरपोलको 23औं एसियाली क्षेत्रीय सम्मेलनमा नेपाल प्रहरीले मानव ओसार पसार तथा बेचबिखन नियन्त्रणलाई मुख्य एजेन्डा बनाउने भएको हो। सम्मेलनमा नेपाल प्रहरीले आतंकवाद, साइबर क्राइम, वन्यजन्तु तस्करी र सङ्गठित अपराध नियन्त्रणका विषयलाई छलफलको एजेन्डा बनाएको छ।
Organized crime, terrorism, cyber crime, यी धेरै कुराहरूमा हामी नेपाल प्रहरी र नेपाल लाभान्वित हुन्छ जस्तो मलाई लाग्छ। र यसको साथसाथै यत्र 250 भन्दा बढी मान्छे आउने भएकोले नेपालको टुरिज्ममा पनि एउटा प्रमोसन हुन्छ।
माघ 5 देखि 8 गतेसम्म काठमाडौँमा हुन लागेको इन्टरपोलको एसियाली क्षेत्रीय सम्मेलन नेपाल प्रहरीले आयोजना गर्न लागेको हो। सम्मेलनमा 55 देशका 250 जना प्रहरी अधिकारी सहभागी हुनेछन्। नेपालले 26 वर्षपछि इन्टरपोलको क्षेत्रीय सम्मेलन आयोजना गर्न लागेको हो। सूचना आदान प्रदान र अपराध नियन्त्रणका लागि सहकार्य गर्न बनेको विश्वका 190 देशका प्रहरीको साझा संस्था हो इन्टरपोल। सन् 1923मा गठित इन्टरपोलको मुख्यालय फ्रान्सको लियोनमा छ।